नमस्ते, आज तपाईँहरूमा चाहिँ म एकदमै खुसीको कुरा लिएर आएको छु। तपाईँले देखिसक्नु भएको छ कमेन्टमा है, यहाँ सञ्जय गुरुङजीले कमेन्ट गर्नुभएको छ। उहाँले चाहिँ मेरो पनि यस्तै थियो, तर सहजै सिडिओबाट पत्र लगेर गरे अनि भिजा लागिसकेको छ, नाम अनि जन्ममिति फरक थियो भन्नुभएको छ। यहाँबाट तपाईँहरूले पनि प्रष्ट थाहा पाइसक्नु भएको छ होइन, नाम जन्ममिति फरक पर्दैमा केही पनि हुँदैन, तर उनीहरूको जुन क्लज राखेको छ, जुन चाहिँ उनीहरूको मेन कुरो राखेको छ, त्यो चाहिँ मिट भएन भने उनीहरूले भिजा रिजेक्ट गरिदिन्छ। जस्तै अहिलेको अवस्थामा अनइम्प्लोइमेन्ट र अनम्यारिड प्रमुख रूपमा र आमा बुवासँग 2 वर्षभन्दा बढी छुटेको नहुने भन्ने जुन छ, हो त्यही केसलाई लिएर चाहिँ अहिले रिजेक्ट गरेको अवस्था छ। यो नाम र जन्ममिति फरक हुँदा चाहिँ केही नहुने रहेछ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँबाट पनि प्रुफ पाइसक्नु भएको छ। र मैले यो कुरा चाहिँ धेरैचोटि तपाईँहरूलाई भनि पनि सकेको छु, किनभने भिजा एप्लाई गर्दै गर्दाखेरि पनि उनीहरूले पनि सिडिओबाट प्रमाणित गरेको छ भने हुन्छ भनिसकेको अवस्था हुन्छ। किनभने त्यसको मैले कारण पनि भनिसकेको छु, सपोर्टिभ डकुमेन्टहरू अरू हुन्छ नि त, तपाईँ यसकै छोराछोरी हो होइन भन्ने कुराहरू त त्यो भइसकेपछि त तपाईँको नाम जन्ममिति फरक पर्दैमा त्यसले खासै असर नहुने रहेछ। अब कस्तो छ भने युकेलाई पनि थाहा छ नि त, अब सिस्टममा अलिक नभइसकेको देश नेपाल हो, नेपालमा चाहिँ यस्तै कुराहरू चाहिँ अलिकति यस्तै कुराहरूमा चाहिँ गल्तीहरू हुन्छ भन्ने कुराहरू उनीहरूले पनि महसुस गरिसकेको र त्यसलाई चाहिँ एक्सेप्ट गरिसकेको अवस्था भएको भएर चाहिँ यसले चाहिँ खासै फरक नपार्ने रहेछ भिजा अप्लाई गर्दाखेरि र भिजा लागेको अवस्था पनि रहेछ। यो चाहिँ तपाईँहरूलाई एउटा सक्सेस जस्ट स्टोरी, तपाईँहरूलाई पनि इन्सपायर, अब यसरी पनि हुँदो रहेछ, हुन सक्दो रहेछ, यो कुराले चाहिँ नरोक्दो रहेछ है भन्ने हिसाबबाट चाहिँ मैले यो तपाईँहरूको लागि भिडियो पोस्ट गरेको। र फेरि पनि क्लियर गर्न चाहन्छु, यो चाहिँ ब्रिटिस गोर्खाजका जुन सन्तानहरू हुनुहुन्छ अनि ब्रिटिस गोर्खाज एक्स आर्मी जो हुनुहुन्छ, एक्स गोर्खाजहरू, उहाँहरूको सन्तानहरू, उहाँहरूसँग एक्स गोर्खाजहरूसँग युके आउनको लागि जुन सेटलमेन्ट भिजा अप्लाई गर्नुहुन्छ, हो त्यो केसको लागि, हो त्यो केसको कुरा गरेको मैले, अब कन्फ्युज नहोस् भनेर अन्त्यमा क्लियर गरेको है।